तपाईँले अहिले यो चिज हामीले 5 वर्ष लाग्यो।
विक्रम सम्वत 1910 मा बनेको मुलुकी ऐन 164 वर्षपछि विस्थापित हुँदैछ र आउँदो भाद्र 1 गतेबाट नयाँ ऐन कार्यान्वयन हुँदैछ। तर यो ऐनले आफ्नो व्यावसायिक धर्ममा बन्देज लगाउन खोजेको भन्दै विभिन्न पेसा व्यवसायीहरू र आम जनता यतिखेर चिन्तित बनेका छन्। आखिर नयाँ मुलुकी अपराध संहिता ऐन 2074 मा के छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, सांसद, वरिष्ठ अधिवक्ता रामनारायण बिडारी, त्यसैगरी साँगु साप्ताहिकका प्रकाशक, सम्पादक, वरिष्ठ पत्रकार गोपाल बुढाथोकी र वरिष्ठ अधिवक्ता एवं संविधानविद दिनेश त्रिपाठी। रामनारायणजी, तपाईँबाटै सुरु गरौँ। यो 2074 असोज 30 मा प्रमाणीकरण भएको यो ऐनसँग यतिखेर आएर पेसा व्यवसायीहरू चिन्तित बन्ने, आम जनता त्रसित बन्ने, यो के भइराखेको हो?
अब यो ऐन बनाउनलाई धेरै लामो समय लाग्यो। सायद मेरो विचारमा यति धेरै इन्टरेक्सन भएर, यति धेरै जनतामा गएर, यति धेरै चाहिँ समय लागेर बनेको यो पहिलो ऐन हो। यो चाहिँ नि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशहरूको संयोजकत्वमा आजभन्दा करिब 10 वर्ष अगाडि यो सुरुवात भएको थियो र पहिलो संविधान सभामा पनि यसको व्यापक छलफल भयो। दोस्रो संविधान सभालाई रूपान्तरित व्यवस्थापिका संसदले यसलाई पारित गर्यो। त्यसकारणले त्यो बेलामा चाहिँ नि नै यी प्रश्नहरू उठ्न सक्थ्यो र उठेका थिए।
तर तथ्यहरूले के भन्छ भने तपाईँले आम जनता बिचमा छलफल भयो भन्नुभयो, केवल सांसदजीहरूले छलफल गर्नुभयो, तर जनतासँग तल्लो लेभलमा एउटा डिस्कोर्सको निर्माण भएन, छलफल भएन भन्ने हाम्रो दाबी होइन, त्यो यथार्थले भनिराखेको छ।
तपाईँले यो कुरा बुझ्नु भएको रहेनछ। यसको कुरा के हो भने देशको 17वटा पुनरावेदन अदालतको जुरिस्डिक्सन भएको क्षेत्रमा नागरिक समाजका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र न्यायकर्मीहरू, पत्रकारहरूसँग स्वयं म आफू सहित भएर म नै आफू चाहिँ के थिएँ भने त्यसको एउटा कमिटीको संयोजक थिएँ।
हो, तपाईँले व्यवहारिकता बुझ्नु भएर हुन्छ। यदि त्यस्तो थियो भने आजभन्दा 5-6 महिना अगाडि डाक्टर साहबहरू अहिले जे कुरा गरिराख्नु भएको थियो त्यो कुरा गर्ने हुन्थ्यो। यतिखेर पत्रकारहरूले जे कुरा गरिराख्नु भएको छ नि, आफ्नो पेसा व्यावसायिक धर्ममाथि नै अलिकता बन्देज लगाउन खोज्या हो कि भन्ने चिन्ता त्यतिखेर व्यक्त हुन्थ्यो। व्यवहारिक रूपमा त यो कुरा तल्लो लेभलमा पुगेकै रहन्छ रामनारायणजी,
होइन जी, त्यसमा के हो त भने पत्रकारहरूले पनि यो नयाँ चिज केही आएको छैन। पुरानो मुलुकी ऐनमा पनि यो कुरा थियो,
कार्यान्वयन भएको थिएन।
कारण किन नहुनु? संविधान जुन बनिसक्यो नि, संविधानले हामीले प्रोटेक्सन गरेका थियौँ, अहिले पनि संविधानले प्रोटेक्सन गरेको छ। अनि त्यस्तै यो कुरा चाहिँ नि इलाज गर्नेको महल भन्ने थियो त्यो बेलामा पुरानो मुलुकी ऐनमा, त्यो बेलामा पनि यो थियो र अहिले अलिकति परिमार्जन गरेको छ यसलाई। त्यसकारणले यो नयाँ चिज होइन, यसलाई के हो त भने संहिताकरण गरिएको हो अथवा कोडिफाई गरिएको हो। यसलाई के गरिएको हो त भन्दाखेरि नेपाली जनता, सर्वसाधारण जनताको निम्ति बनाएको हो नि यो, कुनै एउटा पेसाको संरक्षण गर्न।
त्यसो हो भने यसको किन विरोध भइराखेको छ, किन चिन्ता व्यक्त भइराखेको छ विभिन्न कोणबाट?
अलिअलि चाहिँ अज्ञानता हो, अलिअलि पूर्वाग्रह हो, अलिअलिमा ऐन हो, कानुन हो, समय सापेक्ष परिवर्तन भइरहन्छ। त्यसकारण ऐनको विरोध हुनु स्वाभाविक हो।
यो समय सापेक्ष छ।
अहिले समय सापेक्ष छ।
ए ल, साँगु साप्ताहिकका प्रकाशक सम्पादक वरिष्ठ पत्रकार गोपाल बुढाथोकी। गोपालजी, पत्रकारहरूले पनि चिन्ता व्यक्त गरिराखेका छन्। पेसा व्यवसाय विशेष गरी चिकित्सकहरूले अब देशै छोडेर जानुपर्ने अवस्था हो कि भाद्र 1 गतेबाट भन्ने कुरा गरिराखेका छन् र भाद्र 1 गतेबाट उपचार गर्ने क्रम हामी रोक्छौँ भन्ने धम्की नेपाल चिकित्सक सङ्घले पत्रकार सम्मेलन गरेर दिइराखेको अवस्था छ। यो कानुनमा के छ र यो खालको चिन्ता व्यक्त भइराखेको हो गोपालजी?
होइन सुशीलजी, यो चाहिँ नि यो समाज एउटा विकासको क्रममा एउटा सान्दर्भिक रूपमा आएको तपाईँको एउटा सुधारको चाहिँ नि तपाईँको एउटा ऊ बोकेर एउटा तपाईँको चाहिँ नि सुधारका लागि तपाईँको चाहिँ नि एउटा अब समाज सुधारको लागि बोकेर आएको चाहिँ नि यो ऐन हो। अनि यसलाई चाहिँ तपाईँको चाहिँ अहिले मान्छेले चाहिँ कस्तो अलिकति यो हाउगुजी पनि भएको छ, अलिकति चाहिँ तपाईँको यो चाहिँ नि कार्यान्वयन पक्षमा के होला भन्ने तपाईँको चाहिँ नि समाजमा चिन्ता पनि व्यक्त भइरहेछ। अब यसमा तपाईँको जस्तो यो भनौँ न, जस्तो हामी पत्रकारहरूकै कुरा गरौँ होइन, हामी पत्रकारकै कुरा गर्दाखेरि तपाईँलाई म एउटा उदाहरणको लागि म भन्छु, जस्तो तपाईँको फोटो चाहिँ तपाईँको सार्वजनिक महत्त्वको तपाईँको फोटो खिच्नको लागि तपाईँको अनुमति लिनुपर्छ भनिएको छ। त्यो अनुमति लिनुपर्छ भनिएको छ। अनुमति तपाईँको चाहिँ एकछिनको लागि तपाईँ मान्नुहोस्, कुनै पत्रकारले तपाईँको चाहिँ कुनै चाहिँ त्यस्तो दृश्य देख्यो, यो दृश्य चाहिँ नि यो समाजको लागि यो बेठिक हो, यो चाहिँ तपाईँको सार्वजनिक स्थानमा गर्नु नहुने कुरा थियो, यो चाहिँ पदीय चाहिँ हैसियतले त्यसको नैतिकताले यो गर्नु नहुने थियो भन्ने कुरा एउटा फोटोकार पत्रकारले भेट्यो र त्यो तपाईँको चाहिँ उसले खिच्यो भने तपाईँको यसले चाहिँ त्यो खिच्न नपाउने तपाईँको चाहिँ एउटा चाहिँ प्रतिबन्ध लगाएको छ यसले, यो ऐनले।
हो, यसो हो भने त फोटो पत्रकारहरूले काम बन्द गर्दै हुन्छ भाद्र 1 गतेबाट, खोज पत्रकारिता बन्द गर्दै हुन्छ यो मुलुकमा भाद्र 1 गतेबाट, होइन?
अर्को अब तपाईँको बन्दै गर्ने भन्दा पनि तपाईँको अब यो त हामीले संविधान त परिवर्तन गऱ्यौँ, सङ्घर्ष गरेर तपाईँको संविधान चाहिँ नि समय अनुकूल, देश अनुकूल, परिस्थिति अनुकूल भन्ने भनेर भन्यौँ। त्योभन्दा बन्द गर्ने भन्दा पनि अब यसलाई चाहिँ नि तपाईँको कसरी चाहिँ समाज अनुकूल, अहिलेको समाज व्यवस्था अनुकूल कसरी बनाउने भन्ने मात्र कुरा हो।
त्यही त यो ऐन निर्माण गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको रामनारायण बिडारीजी यहाँ हुनुहुन्छ, त्यो समितिमा पनि उहाँ हुनुहुन्थ्यो र उहाँ के भन्दै हुनुहुन्छ भने यो ऐन समय सापेक्ष छ, तर तपाईँ यतिखेर तर्क गर्दै हुनुहुन्छ यसले पत्रकारको व्यावसायिक धर्ममा बन्देज लगाउने काम गर्यो, कुरो त बाध्य त।
होइन, म तपाईँलाई भनिदिन्छु नि त, जस्तो एउटा उदाहरण दिन्छु है, तपाईँको बेलायतको राजकुमारी डायना, उहाँ चाहिँ तपाईँको चाहिँ एक्सिडेन्टमा किन पर्नुभयो भन्दाखेरि तपाईँको फोटो पत्रकारहरूले पिछा गरे,
पापाराजी भन्ने फोटो पत्रकारहरूले पिछा गरे, त्यसबाट भाग्न खोज्दा
त्यसबाट भाग्न खोज्दाखेरि उहाँको तपाईँको जीवनै गुम्यो। अनि तपाईँले देख्नु भएको छ विश्वका तपाईँको चर्चित चाहिँ अभिनेत्रीहरू, नायकहरू, तपाईँको चाहिँ राष्ट्रपतिहरू होइन अथवा प्रधानमन्त्रीहरू अब निजी जीवनमा तपाईँको चाहिँ काहीँ चाहिँ स्विमिङ पुलमा गए, काहीँ के गए, निजी जीवनमा तपाईँको घुम्न जाँदाखेरि नि फोटो पत्रकार तपाईँको कौसीबाट कहिले कहाँबाट खिचेर एक्सपोज गरिराखेका हुन्छन् होइन।
हो हो
हाम्रो त यहाँ के भयो भने तपाईँको हाम्रो समाजमा घटिरहेको घटना छ नि, जस्तो तपाईँको कहिले डिआइजी चाहिँ गएर चाहिँ तपाईँको दोहोरीमा नाचिराखेका हुन्छ, कहिले मन्त्रीको झन्डावाला गाडी तपाईँको चाहिँ भट्टीमा पसलमा बेचिरहेको छ।
हो अब
अब त्यो फोटो खिच्नलाई के भन्छ, स्वीकृति लिनुपर्ने, अनि सोध्न जानुपर्ने, अनि त्यसपछि मात्रै फोटो ल्याउनु पर्ने। यो त तपाईँको चाहिँ पत्रकारितालाई तपाईँको अहिलेको जुन चाहिँ तपाईँको एउटा विश्वव्यापी तपाईँको प्रेस स्वतन्त्रता छ नि, प्रेस स्वतन्त्रतालाई चाहिँ नियन्त्रण गर्ने होइन। अघि नै उहाँले भन्नुभयो
संविधानको प्रस्तावनामै छ नि, नेपालकै संविधानको कुरा गर्ने हो भने प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ संविधानले चाहिँ। यहाँ आएर कानुनले चाहिँ यसलाई बन्देज लगाउन खोजेको देखियो तपाईँकै तर्कमा पनि। अनि
होइन, यहाँ उहाँले भन्नुभयो यो 17वटा चाहिँ क्षेत्र निकायहरूसँग र बुद्धिजीवीहरूसँग, वकिलहरूसँग, अब तपाईँको सबैसँग चाहिँ नि यो छलफल गरेर आएको भनेर भन्नुभयो होइन।
हो
त्यतिखेर पनि हामीले चाहिँ तपाईँको उठाएका छौँ विषयवस्तु, के भनेर भएको छ भने प्रेसलाई नियन्त्रण गर्ने ऐन आउँदैछ यो
तपाईँहरूसँग छलफल भएको थियो त्यतिखेर?
होइन। मसँग व्यक्तिगत छलफल त भएन होइन, तर तपाईँको
तर तपाईँ यो देशको वरिष्ठ पत्रकार होइन, लामो समयदेखि पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ, अनि तपाईँ लगायतका समूहलाई सोधिएनछ नि त तपाईँकै अनुसार।
पत्रकार महासङ्घलाई सोधे
होइन, मैले भने नि त तपाईँको चाहिँ नि यो चाहिँ नि ऐन बनाउँदाखेरि चाहिँ नि हामीले त्यो सन्दर्भमा कुरा उठे आए, ती कुरा बाहिर आएपछि हामीले भन्यौँ यो प्रेस संविधान विपरीत छ कि त तपाईँको मुलुकी ऐन संशोधन हुँदैछ कि त यो चाहिँ नि मुलुकी ऐन त्यसरी आउन लाग्यो हो भने त प्रेसको लागि आपत्तिजनक छ भनेर भन्यो
ल मलाई सिधा जवाफ, यो चाहिँ संविधान विपरीत छ कि छैन? वैयक्तिक भाग 3 को वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर, परिच्छेद 1 को गोपनीयता विरुद्धको कसुरमा तपाईँले भनेको अर्काको कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने र अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने भनेको तस्बिरको स्वरूप बिगार्ने कार्टुन निर्माणमा पनि पर्न सक्छ यो, होइन? यो गर्न नहुने भयो। भोलि प्रधानमन्त्रीको तस्बिरको स्वरूप स्केचलाई बिगारेर कार्टुन छाप्न नपाउने भयो, होइन त?
होइन। यो अब बनाउनेहरूले चाहिँ नि जस्तो अब संसदबाट यो आयो, एउटा चाहिँ तपाईँको लोकतान्त्रिक गणतान्त्रिक
मलाई एउटा जवाफ तपाईँले दिनुहोस्, यो संविधानको खिलाफ छ कि छैन, नेपालकै संविधानको?
होइन, संविधानकै खिलाफ छ भनेर चाहिँ नि तपाईँ म भन्दिनँ। संविधानलाई चाहिँ तपाईँको कानुनले काट्दैन होइन, कानुनले संविधानलाई काट्दैन, संविधानै तपाईँको सर्वोच्च हो होइन, त्यसले नै देशको नीति सञ्चालन गर्छ।
ल त्यही त हो नि संविधान।
संविधान विरुद्ध चाहिँ म भन्दिनँ, तर चाहिँ संविधानलाई चाहिँ यसले चाहिँ आँच पुर्याउँछ कि भन्ने मात्रै चाहिँ तपाईँको मेरो चिन्ता हो।
ल दिनेशजी, के हो कुरो? यही प्रेस स्वतन्त्रताको कुराबाट हामी सुरु गरिराखेका छौँ। म चिकित्सकहरूको कुरामा पनि जान्छु र अन्य कुराहरूमा पनि जान्छु, होइन? अहिले भिख माग्न नपाइने लगायतका केही कानुन, केही बन्देज आएको छ।
यो चाहिँ कुरा के हो? गोपनीयता विरुद्धको कसुरमा अर्काको कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने र अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न नहुने, यसले प्रेस स्वतन्त्रतालाई मर्यादित बनाउँछ कि यसले बन्देज लगाउँछ?
अब यसमा एउटा त यो गोपनीयताको बारेमा एउटा प्रावधान छ, साथसाथै के छ भने गाली बेइज्जती सम्बन्धी पनि अर्को प्रावधान छ र यो दुईटै प्रावधानलाई एउटा समष्टिगत रूपमा अध्ययन गर्ने हो भने यसले प्रेस स्वतन्त्रतालाई खुम्च्याउँदछ, साहुर्याउँदछ। र अब संविधानको, किनभने संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई मौलिक हकको रूपमा इन्स्योर गरेको छ, त्यसै गरी सञ्चारको हक भनेर संविधानले लिपिबद्ध गरेको छ र मौलिक हक च्याप्टरमा भनेको छ। त्यसकारण के छ भने संविधानका यी प्रावधानहरू मौलिक हुन् र अब कानुन बनाएर त्यो संविधानले दिएका जुन अधिकारहरू छन् त्यसलाई चाहिँ न्यारो डाउन गर्न पाइँदैन, त्यसलाई साहुर्याउन पाइँदैन। अब एउटा कुरा के छ भने यो ड्राफ्ट्सम्यानको त्रुटि कहाँनिर छ भने जस्तो एउटा त के हुन्छ भने एउटा इन्डिभिजुअल सिटिजन हुन्छ, एउटा प्राइभेट सिटिजन हुन्छ, त्यसको बारेमा एउटा मापदण्ड हुन्छ कि उसको चाहिँ के छ भने फोटो खिच्न नपाउने,
उसको व्यक्तिगत कुराहरू बाहिर सार्वजनिक गर्न नमिल्ला एउटा कुरा हो।
गर्न नपाउने। तर एउटा के छ भने एउटा पब्लिक अथोरिटी छ, उसको पब्लिक चाहिँ के छ भने ड्युटी छ र त्यसको बारेमा पनि चाहिँ के छ भने जस्तो भन्नुहोस् अब पार्लियामेन्टमा निदाइरहेको बसिरहेको हुन्छन् होइन, पब्लिकको चाहिँ के छ भने ट्याक्स पेयरको चाहिँ के छ भने पैसामा चाहिँ के छ भने कानुन बन्छ र चाहिँ पार्लियामेन्टमा उहाँहरूको काम त के छ भने ल बनाउने हो, चनाखो भएर बस्ने हो।
सार्वजनिक सरोकारको विषयमा
तर अब त्यहाँ सुतेको चाहिँ फोटो चाहिँ के छ भने होइन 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 हो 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 हो।
फोटो खिच्न नपाइने भयो, अनुमति लिनु पर्यो, पहिला उठाउनु पर्यो उहाँलाई, फोटो खिच्छु कि नखिच्छु भनेर सोध्नु पर्यो, तब मात्रै खिच्नु पर्यो।
अब त्यसलाई फेरि के गर्यो भने अनि त्यसलाई क्रिमिनलाइज गरिदियो। वास्तवमा के छ भने यसले यो जुन एक्ट छ यसले भोलि पत्रकारिताको जुन स्वतन्त्रता छ त्यसले चाहिँ के छ भने गम्भीर चाहिँ आँच आउन सक्छ र नेपालको संविधानले जुन ग्यारेन्टी गरेको अधिकार छ त्यो चाहिँ के छ भने आघातित हुन सक्छ।
ल,
एउटा अर्को पनि भन्छु, त्यहाँ एउटा अर्को दफा के छ भने जस्तो व्यङ्ग्य चाहिँ गर्न नपाइने होइन, पहिलो कुरा त के छ हो हो
त्यसमा म आउँदैछु। यतिखेर फोटो खिच्न पाउने नपाइने भन्ने कुरा र स्वर अङ्कन गर्न कुनै पनि भोइसलाई रेकर्ड गर्न पाइने कि नपाइने भन्ने कुरामा हामी छलफल गरौँ।
हो। अब जस्तो भन्नुहोस् न तपाईँको म भनौँ जस्तो खास गरी यसले पत्रकारिताको जुन एउटा इन्भेस्टिगेटिभ जर्नलिजम छ त्यसलाई त त्यसले चाहिँ के छ भने हत्या नै गर्छ।
यसले प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्छ होइन दिनेशजी? खोज पत्रकारिता
किनभने अब हामीले देखिरहेको छौँ नि स्टिङ अपरेसनहरू गरिरहेको हुन्छ होइन करप्सनको, आखिर तिनीहरूलाई त के छ भने हेर्नुहोस् यो पत्रकारको काम नै के हो भने पब्लिक एउटा पोजिसन होल्ड गरेका व्यक्तिहरूलाई बढीभन्दा बढी एकाउन्टेबल बनाउनु, उत्तरदायी बनाउनु हो र उनीहरूले यदि कुनै खराब काम गर्दछन् भने बढीभन्दा बढी त्यसलाई एक्सपोज गर्नु हो, त्यो नै धर्म हो।
उत्तरदायी बनाउनु। ल
अब चाहिँ के छ भने पत्रकारको चाहिँ के छ भने पेसागत धर्म, खास गरेर के छ भने खोज पत्रकारिताको जुन पेसागत धर्म हो त्यो त्यसलाई यसले समाप्त गर्ने भयो। र वास्तवमा के छ भने जुन ओपन सोसाइटीमा जुन मिडियाको रोल हो त्यो मिडियाको रोललाई चाहिँ के छ भने यसले कुण्ठित गर्दछ र वास्तवमा यो गम्भीर रूपमा आपत्तिजनक छ। यो 72 सालको संविधान जारी भइसकेपछि जुन यो कानुन आएको छ यो टोटली अनएक्सेप्टेबल छ।
ल बिडारीजी,
र वास्तवमा म एउटा के भन्छु भने पिडानीजीले भन्नुभयो छलफल भयो, छलफल के छ भने स्टेक होल्डरहरूसँग हुनु पर्यो, ड्राफ्टलाई चाहिँ के छ भने वाइडली पब्लिसाइज गर्नु पर्यो र वास्तवमा के छ भने छलफल गराएर मात्र हुँदैन, त्यो छलफलमा उठेका जुन सरोकारहरू त्यो सरोकारहरूलाई त्यो चाहिँ के छ भने ड्राफ्टमा चाहिँ के छ भने त्यो एकोमोडेट गरियो कि गरिएन भन्ने कुरा पनि त हुन्छ नि, त्यो चाहिँ खानापूर्तिको लागि छलफल गराएर भएन।
ल बिडारीजी, संविधान
त्यस कारण एउटा के छ भने यो एउटा सिरियस चाहिँ यो चाहिँ एकदमै प्रब्लमेटिक छ र वास्तवमा के छ भने भोलि गम्भीर एकदमै प्रब्लमेटिक छ।
यो गम्भीर समस्या हो यो ऐनको, होइन त? ल ल बिडारीजी, तपाईँहरूले यो ऐन निर्माण गर्दै गर्दा नेपालको संविधान 2072 मा जारी भएको संविधानलाई बिर्सिएर त्यसको मर्मलाई कुल्चेर बनाउनु भएछ, किन?
यो संविधान बनाउने र यो ऐन बनाउने सँगसँगै बनायो, बिर्सिया त कुरै भएन। किनभने एकैचोटि यो एउटा नेपालको एकमात्र यो यस्तो कानुन हो बनेको हो। संसदमा यो हरेक दफा खुला थियो। अरू ऐन बन्दा के हुन्छ भने यति सुन्नु न, यो ऐन बन्दा यति हुन्छ, म बताइहाल्छु नि त्यो।
मलाई यसको पृष्ठभूमितिर जानु परेन के। अब यो मुलुकमा पत्रकारले कोही व्यक्तिको सार्वजनिक चासोको विषयमा फोटो खिच्नलाई सोध्नुपर्ने, अघि यहाँ गोपालजी र दिनेशजीले भने जस्तो कोही सांसद निदाइराखेको छ त्यसको फोटो खिच्नलाई सोध्नुपर्ने।
दुईजना मान्छे, दुईजना साथीहरूले
अब
हेर्दै दुईजना साथीहरूले जे प्रश्न अथवा जिज्ञासा उठाइराख्नु भएको छ त्यो म भनिहाल्छु नि। नम्बर 1, तपाईँ अनुमति बिना कुनै व्यक्तिको तस्बिर वा तस्बिरको रूप बिगार्न पाइँदैन भनेर 295 मा छ, उहाँहरूले भन्नुभएको त्यही हो।
छ हो
त्यसैको प्रतिबन्धात्मक वाक्यांशमा के लेखेको छ भने, तर कसैले कुनै सार्वजनिक स्थानको तस्बिर खिच्दा त्यस्तो स्थान
स्थानको व्यक्तिको होइन।
स्थानको
रहेको कुनै व्यक्ति समेतको तस्बिर आयो भने यो ऐन लागू हुँदैन, कसुर मानिँदैन भन्छ। त हामीले कानुन बनाउँदाखेरि एउटा व्यक्तिलाई हेरेर बनाउने, समग्र चाहिँ नि समाजलाई हेरेर बनाउने हो हरेकले कानुन बनाउँदा। त्यसकारण यसमा के भन्यो भने व्याख्या गर्दा गलत व्याख्या गर्ने, अहिलेदेखि अनुमान गर्ने होइन, एक नम्बर यदि भने यसलाई छोडिदियो। अर्को यो कानुन हो भने के हो भने उहाँ वरिष्ठ अधिवक्ता समेतको म ध्यान आकर्षण गर्छु, यो कानुन सामान्य कानुन हो, यसलाई जनरल ल भन्छ।
कार्यान्वयन नगरे नि हुन्छ।
सुन्नुहोस् न, यो कानुनभन्दा बाहेक अर्को स्पेसल कानुन हुन्छ। त्यो स्पेसल कानुन भने पत्रकारको लागि प्रेस काउन्सिल, प्रेस ल हुन्छ, और डाक्टरको लागि मेडिकल काउन्सिल वा मेडिकल ल हुन्छ।
होइन होइन मेडारीजी, सबैभन्दा माथि त संविधान छ, त्योभन्दा तल ऐन कानुन छ, त्योभन्दा तल अन्य पेसा व्यवसायका कानुनहरू हुन सक्छ के।
सुन्नु न, त्यो पहिला यति त बुझ्न पर्यो नि। के बुझ्न पर्यो भने सामान्य कानुन त्यो बेलामा लागू हुन्छ जुन बेलामा विशेष कानुनले गाइड गर्दैन। विशेष कानुनमा पत्रकारलाई के के अधिकार दिने भनेर लेखाउँछ।
त्यसो भए
जस्तो वकिललाई, सुन्नुहोस्, वकिललाई बहस गर्न जाने बेलामा पक्राउ गरिने छैन देवानी मुद्दामा भनेर लेखाएको छ। त्यो कहाँ लेखाएको छ? यहाँ लेखाएको छैन नि। त्यो कहाँ लेखाएको छ भने कानुन व्यवसायी ऐनमा लेखाएको छ।
ए
त्यस्तै डाक्टरलाई के के प्रिभिलेज दिने, पत्रकारलाई के के प्रिभिलेज दिने भनेर सम्बन्धित विशेष ऐनमा लेखेको हुन्छ। तर यो ऐन किन बनाउनु पर्यो त भन्दा फेसबुक लगायतका विभिन्न प्रकारका चाहिँ नि दर्ता नगरिकन चलाउनेहरू, विभिन्न प्रकारका चाहिँ नि सामाजिक सञ्जालमा मनपरी लेख्नेहरू, त्यो मनपरी लेखेर मान्छेको ज्यान गएको छैन, कसैका नाङ्गा तस्बिरहरू चाहिँ छापिदिएर मान्छेले आत्महत्या गरेर परे छैन।
ए त्यसको नियन्त्रण गर्नुपर्छ, त्यसको नियन्त्रण हुनुपर्छ, त्यसको नियमन हुनुपर्छ, नियन्त्रण गर्नुपर्छ, तर त्यो देखाएर नेपालको प्रेस स्वतन्त्रतालाई बन्देज लगाउन पाइँदैन।
हो, त्यही नियमन गर्नलाई बनाएको सामान्य कानुन हो। छैन, त्यस्तो छैन। म अहिले पनि दाबीका साथ भन्छु, प्रेस स्वतन्त्रतालाई कटौती गर्ने कानुन बन्यो भने म आफै आन्दोलनमा आउँछु।
ल म गोपालजी प्रेस काउन्सिलका,
म यसमा फेरि अर्को नि भन्छु, यदि त्यस्तो छ भने सर्वोच्च अदालतले त्यो कानुन बदर गरिदिन्छ।
ल गोपालजी,
त्यस कारणले अहिले सर्वोच्च अदालतले बदर गर्छ, अर्को यो कानुन अकाट्य हो, संशोधन हुन सक्छ।
ल प्रेस काउन्सिलका सदस्य पनि हुनुहुन्छ वरिष्ठ पत्रकार गोपालजी, त्यसो भए तपाईँहरू उसै त्रसित हुनुभएको रहेछ।
यो चाहिँ
त्यो होइन। तपाईँको चाहिँ यहाँ एउटा के भन्छ भने टेलिफोन सुन्न नहुने, विद्युतीय सञ्चार माध्यमबाट गोपनीयता भङ्ग गर्न नहुने, गरेमा 2 वर्ष कैद 20,000 जरिवाना, गाली बेइज्जती गरेको ठहर भएमा 1 वर्ष कैद 10,000 रुपियाँ जरिवाना तपाईँको उल्लेख छ होइन। अनि यो कुरा त तपाईँको चाहिँ नि पञ्चायतकालमा तपाईँको एउटा ऐन कस्तो थियो भने छापाखाना प्रकाशन ऐन 2039 भन्थ्यो, अञ्चलाधीशलाई लागेमा भनिदिन्थ्यो के, लागेमा भनेपछि लाग्यो, उसलाई लाग्यो भनेदेखि तपाईँको त्यो ऐनमा जेसुकै होस् लाग्यो सिद्धियो। यो पनि तपाईँको अब जो तपाईँको चाहिँ यो पत्रकारसँग चाहिँ अब तपाईँको रिभेन्स लिनु पऱ्यो नि त, यो मेरो पछि लाग्यो यसले यो गर्छ बदला लिनु पऱ्यो भने तपाईँको चाहिँ यो कार्यान्वयन गर्ने निकायले त यसको छिद्र खोज्ने भयो, छिद्र खोजेर तपाईँको कारवाही त गर्ने भयो नि तपाईँको।
बदला लिनु पर्यो।
अनि कारवाही गरिसकेपछि अब कहाँ ऐन संशोधन गर्ने कुरा त आउँदैन त्यतिखेर त, होइन कारवाही त सुरु भइसक्छ होइन।
त्यही त, कारवाही सुरु भइसक्छ, यसले त निरुत्साहित गर्छ पत्रकारहरूलाई।
निरुत्साहित तपाईँको 100% यसले गरिरहेछ। यसले तपाईँको हामीले मैले अघि पनि भने यो कुरा हामीले त्यतिखेर यसको छलफल हुँदाखेरि पनि हामीले आफ्ना सञ्चार माध्यमबाट यसलाई बेसगरी उठाएको, प्रेस नियन्त्रण गर्ने कुरा चाहिँ नगरियोस् होइन होइन होइन।
बिडारीजी किन टेर्नु भएन त बिडारीजीहरू, जो चाहिँ तपाईँकै शब्दमा हिजोको पञ्चायतको त्यो खालको कानुनको विरुद्ध लडेर आएको हामी लोकतन्त्रको लागि भन्ने दाबी अहिले पनि गरिराख्नु भएको छ।
अब गरिराख्नु भएको छ, तर तपाईँको चाहिँ नि अब हामी के भन्छ पत्रकारहरू संविधान माथि छौँ, कानुनभन्दा माथि छौँ भन्ने दाबी त म गर्दिनँ। तर उहाँले भने जस्तो चाहिँ नि तपाईँको यो चाहिँ नि रामराज्य आउने कानुन पनि यो होइन होइन। तपाईँको चाहिँ जब संविधानमा यो लेखेको छ भने संविधान विपरीत तपाईँको यहाँ गरिसकेपछि तपाईँको चाहिँ त्यो त मर्का पर्ने त परिसकेको हुन्छ, कारवाही भयो भने त भइसकेको हुन्छ।
यसले त पत्रकारलाई आफ्नो धर्म निर्वाह गर्नको लागि निरुत्साहित भइसकेका हुन्छ, ऊ सेल्फ सेन्सरसिप गरिसकेका हुन्छ उसले।
होइन, अहिले नै तपाईँको आतङ्क छ नि, अहिले नै तपाईँको चाहिँ सारा पत्रकारहरूले अहिले नै यो विषयमा चिन्ता व्यक्त गरिरहेका छन् नि, प्रेस स्वतन्त्रलाई यसले नियन्त्रण गर्न खोज्यो भनिरहेका छन् नि।
ल
समाजको विकासक्रम, समाजलाई तपाईँको चाहिँ सुसंस्कृत बनाउने, सभ्य बनाउने कुरामा पत्रकारको विरोध होइन। पत्रकारलाई यो ऐन चाहिँ नि कतै दुरुपयोग गरेर पत्रकार प्रेस स्वतन्त्रमाथि यसले चाहिँ अङ्कुश लगाउने हो कि यसले चाहिँ तपाईँको चाहिँ
यही कानुन आयो यथास्थितिमा भने अङ्कुश लाग्छ कि लाग्दैन गोपालजी?
यो कानुन तपाईँको चाहिँ नि जस्तो चाहिँ नि अब तपाईँलाई म भनिदिन्छु के भने तपाईँ चाहिँ कुनै एउटा निकायमा हुनुहुन्छ, तपाईँ निकायमा हुनुहुन्छ, तपाईँको बारेमा तपाईँको चाहिँ कुनै पत्रकारलाई आशंका लाग्यो, जस्तो तपाईँलाई उदाहरण बताइदिन्छु नि म, अब मालपोतमा तपाईँको चाहिँ घुस नदिकन काम बन्दैन, नापीमा काम बन्दैन, कर कार्यालयमा काम बन्दैन। जहाँ तपाईँ नागरिक आम बुम लिएर गएर सोध्नुहोस्, जो पनि घुस नदिई काम बन्दैन भन्छन् होइन।
भन्छ हो,
उसलाई त्यो मेरो गाली बेइज्जती भयो, चरित्र हत्या भयो भनेर लाग्न साथ यो कानुन उसले कार्यान्वयनमा जान्छ, उसले मुद्दा हाल्छ। त्यतिखेर पत्रकार पीडित भएन।
त्यही त, एक वर्षसम्म जेल बस्नुपर्छ।
तपाईँ पत्रकारहरूले आशंकाको भरमा कति मुद्दाहरू उठाएर ती मुद्दाहरू तपाईँको किनारा लागेका छन्, मान्छे जेल गएका छन्। उनीहरूले होइन भन्दा भन्दै दाबी गर्दा गर्दै पनि म तपाईँलाई सयौँ उदाहरण दिन सक्छु, कति ताजा उदाहरणहरू पनि छन् होइन। त्यसै कारणले तपाईँको पत्रकारले जे पनि लेख्न पाउनुपर्छ भन्ने होइन,
यहाँ त प्रमाण र आधार सहित कुनै व्यक्तिसँगको सम्बन्धित साँचो कुरा मात्रै प्रकाश र प्रसारण गर्नु भन्ने छ कानुन त। अनि त्यही त, प्रमाण जुटाउँदै हिँड्ने कि आशंकाको भरमा पनि लेख्न मिल्छ?
होइन त्यो छ, मैले माने त्यो छ होइन। त्यो ल अहिले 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 यहीँ तपाईँको चाहिँ नि अरू धेरै टाढा हामी नजाउँ होइन। यी भर्खरकै तपाईँको चाहिँ नि दुईवटा प्रधान न्यायाधीश, एउटा कामु प्रधान न्यायाधीश, एकजना तपाईँको प्रधान न्यायाधीशकै विषयलाई लिनुहोस् न।
हो हो
तथ्याङ्क भनेको तपाईँको धेरै पछाडि आए, धेरै पछाडि आए, तर तपाईँको चाहिँ नि इस्यु त तपाईँको सुरुदेखि नै उठ्यो नि त, आशंका त व्यक्त गरियो नि त होइन, त्यो गरिएन।
आयो, त्यही त, हजुर,
जस्तो तपाईँको चाहिँ लोकमान सिंह कार्कीको चाहिँ तपाईँको उहाँले चाहिँ कति वर्ष चाहिँ जागिर खानुभयो के भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ उहाँको किन पछि चाहिँ यो गलत रहेछ भनेर सर्वोच्चले ठहर गरेर किन मुक्त हुनु, पदमुक्त हुनु पर्यो भन्दाखेरि पत्रकारले तपाईँको जे विषय उठाए
त्यही त, प्रमाण नभइकन आधार नभइकन लेख्नै नपाउने भयो त्यसो भए त, होइन र?
ले होइन, प्रमाण तपाईँको चाहिँ खोज्दै जान्छ, प्रमाण पनि खोज्नुपर्छ।
त्यही त।
तपाईँको प्रमाण नखोजिकन
तर पत्रकारिताको धर्म भनेको स्रोतलाई सुरक्षाको लागि लुकाउने धर्म पनि त हो नि, होइन? गोपनीयता राख्ने धर्म पनि त हो नि। यसले त आधार प्रमाणसहित मात्रै छाप भन्छ, त्यो त सम्भव नहुन सक्छ।
छाप भन्छ, यसले त्यो भन्छ, यसले त्यो भन्छ, त्यही चिन्ता नै त्यसैमा छ।
ल बिडारीजी कहाँ म एकैछिन आइहालेँ। बिडारीजी, जुलियन असान्ज भन्ने मान्छेको नाम सुन्नुभयो होला है, र उसको विकिलिक्स मार्फत, साइबर ह्याक मार्फत उसले अन्तर्राष्ट्रिय थुप्रै स्क्यामहरूलाई, काण्डहरूलाई सार्वजनिक गरेको छ। अब तपाईँहरूले लेख्नुहुन्छ 298 दफामा विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने भनेर ब्लन्टली सबैलाई रोक्ने गरी, यस्तो पनि कुनै कानुन हुन्छ? अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्नु पर्दैन?
होइन, यस्तो कस्तो मैले बताउन पनि अब कस्तो गाह्रो हो भने तपाईँसँग समय थोरै। कसैले सुन्नु न त, भ्रष्टाचार गरेको कुरा कुनै पत्रकारले छापेको पैसा यसरी पैसा दिइरहेछ, अर्कोले लिइरहेछ, त्यो फोटो छापे बापत अहिलेसम्म तपाईँले नेपालमा मुद्दा लगाएर देख्नु भएको छ?
बताउने गाह्रो हुने कानुन किन बनाएको भने होइन, लिएको दिएको नदेखियो भने चाहिँ छाप्न पाइँदैन भन्न मिल्दैन, आशंका व्यक्त गर्न मिल्दैन, प्रश्न सोध्न मिल्दैन।
तपाईँले घुस खानुभयो भनेर चाहिँ मैले बारम्बार भन्न मिल्छ मिल्दैन?
आशंका छ भन्न मिल्छ कि मिल्दैन?
त्यसो भन्न मिल्छ मिल्दैन?
आशंका छ भन्न मिल्छ कि मिल्दैन?
तपाईँले छापेको समाचारका कारणले मान्छेको जीवन खतम भएको छैन
त्यसको त नियन्त्रण र नियमन गरौँ न।
हो, त्यो नियन्त्रण गर्नलाई यो कानुन चाहियो चाहिएन?
तर सुन्नुहोस् त, नेपालको इतिहासलाई, निकट इतिहासलाई हेर्ने हो भने आर्थिक अपराध र भ्रष्टाचारका काण्ड, एकैछिन गोपालजीले भने जस्तो आर्थिक भ्रष्टाचार र आर्थिक अपराधका कुराहरू पहिला मिडियाले उठाइसकेपछि मात्रै सम्बन्धित निकायले छानबिन गरेर पुष्टि गरेको छ।
एक त्यो भयो। अब दोस्रो सुन्नुहोस्, पत्रकार साथीहरू हो, कतिवटा कति कति गोपाल पराजुली प्रधान न्यायाधीशको बारे पत्रिकाले त्यत्रो लेख्यो, मुद्दा लाग्यो।
अब लाग्छ नि त भाद्र एकबाट, भाद्र एकको कुरो गर्दैछौँ हामीले।
त्यो बेला तपाईँको त्यो बेला पनि गाली बेइज्जती मुद्दा थियो, अवहेलना अदालतको अवहेलना मुद्दा।
ल त्यसो भए किन ल्याएको त?
ल सुन्नुहोस्,
क्षमा गर्नु होला, यो कानुन किन ल्याएको, यो ऐन किन ल्याएको?
यो कानुन त पहिला यसमा 90% पुरानै कुरा छन्, यसमा नयाँ कुराहरू पनि छन्।
ल भनेपछि कानुन आयो तर पनि कार्यान्वयन हुँदैन तपाईँ भन्नु भएको छ।
सुन्नुहोस्, यहाँ सरकारवादी मुद्दा हुन्छ एउटा, एउटा दुनियाँवादी मुद्दा हुन्छ। पत्रकार साथीहरूलाई एउटा जिज्ञासा के हो भने आज ठ्याक्क मुद्दा लाग्यो भने पुलिसले पक्राउ गरेर लिएर गएर थुनिहाल्छ, रेमेडी त पछि पाइन्छ नि भन्ने प्रश्न हो। तर दुनियाँवादी मुद्दामा पुलिसले पक्रिँदैन, तर तपाईँले मुद्दा त गर्न पाउनु पर्यो नि। मलाई पत्रकारले अन्याय गर्यो भनेर उसले मुद्दा गर्यो भने प्रमाणले ठहरियो भने अदालतलाई त मान्नु पर्यो नि। अदालतले प्रमाणले ठहर्यो भने न सजाय हुन्छ
पत्रकारको नियमन गर्ने छुट्टै संस्था सरकारले बनाइदिए होइन, प्रेस काउन्सिल भन्ने।
त, त्यही अनुसार त हुन्छ। यो कानुन उसलाई लागु हुँदैन नि त।
अनि हुन्न भन्ने कहाँ लेखेको छ भने कानुनमा चाहिँ यो तस्बिर खिच्न हुँदैन, स्वराङ्कन गर्न हुन्न भनेर लेख्ने, अनि तपाईँ आएर यहाँ सम्झाइदिनु पर्ने।
हे त्यही त, विधिशास्त्रको त्यति कुरा बुझ्नु पर्यो क्या। अघि पनि भनिसकेँ, सामान्य कानुन हुँदा हुँदै विशेष कानुन लागु हुँदै
ल ल दिनेशजी, दुईजना व्यक्तित्व, गोपालजी दिनेशजी, तपाईँहरू विधिशास्त्रको सामान्य कुरो नबुझ्ने हुनुहुँदो रहेछ नि त, के भयो?
ल म यसमा क्लियरिफाई गर्छु। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने, ठिक छ, यदि कुनै व्यक्तिको फोटो त्यसरी खिचिएको छ र उसलाई आपत्ति छ भने उसले एउटा सिभिल रङ भन्छ क्या, दुष्कृति टर्टमा मुद्दा हाल्न सक्छ। क्षतिपूर्ति लिने कुरा अन्डरस्ट्यान्डेबल, त्यो कुरा बुझ्न सकिन्छ। तर अब कैदको सजाय गर्ने भन्ने कुरा त्यसलाई एउटा गम्भीर अपराधको रूपमा चाहिँ लिन मिल्दैन। त्यो चाहिँ के छ भने एउटा क्षतिपूर्तिको विषय हुनसक्छ, टर्टको विषय हुनसक्छ, सिभिल रङको विषय हुनसक्छ, तर त्यसमा के हो भने कैद नै गर्नुपर्छ, क्रिमिनलाइज गर्ने यो कुरा चाहिँ डरलाग्दो हो।
यहाँ उपदफा 2।
यो कुरा के छ भने कुनै पनि यो चाहिँ के छ भने डाफ्ट्सम्यानले के हो भने अहिलेको जुन एउटा इन्टरनेसनल ट्रेन्ड छ त्यसलाई, जस्तो म तपाईँलाई एउटा भनौँ, यो फ्रिडम अफ एक्सप्रेसनको बारेमा यो युएनको स्पेसल एउटा ऱ्यापोर्टरले 2010मा चाहिँ के छ भने जेनरल एसेम्ब्लीमा एउटा रिपोर्ट दिए र उनले त्यो रिपोर्टमा के भन्यो भने कुनै पनि यस्ता कुराहरू पत्रकारको, मिडियाको विचारको कुरालाई चाहिँ के छ भने कैद गरिनु हुँदैन, क्रिमिनलाइज गर्न मिल्दैन। सिभिल रङको विषय हुनसक्छ, ठिक छ, कुनै पत्रकारले चाहिँ के छ भने मेरो गाली बेइज्जती गर्यो, मैले चाहिँ व्यक्तिगत मुद्दा हाल्न सक्छु, म चाहिँ क्षतिपूर्ति, तर के छ भने तर के छ भने यो चाहिँ के छ भने डाउट्सम्यानले के विधिशास्त्र बुझेन भने अहिले जुन रिसेन्ट ट्रेन्डहरू छ त्यो बुझेन र के गरिदियो भने त्यसलाई चाहिँ कैदको सजाय गरिदियो।
त्यसो भए यो दिनेशजी विधिशास्त्रीय
कैदको सजाय गर्न मिल्दैन। त्यो चाहिँ के छ भने यो चाहिँ यसले के गर्छ भने पत्रकारले त अब इन्भेस्टिगेसनै गर्न डराउने भए, केही कुरा लेख्नै डराउने भए, किनभने थुनामा राखिदिन्छ, जेलमै बन्द गरिदिन्छ, कैदमै गरिदिन्छ, जरिवाना भनेपछि त अब त के छ भने लेख्नै डराउनु पर्ने भयो नि, फोटो खिच्नै डराउनु पर्ने भयो नि।
म 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन सकिन्छ भनेको छ यहाँ। गोपालजी,
त्यस कारण के छ भने यो चाहिँ के हो भने वास्तवमा के छ भने एकदमै यसले के गर्छ भने संविधानले जुन परिकल्पना गरेको जुन ओपन सोसाइटी हो, एउटा चाहिँ ट्रान्सपरेन्ट सोसाइटी हो, जहाँ चाहिँ के छ भने गुड गभर्नेन्सको कुरा हुन्छ, एकाउन्टेबल गभर्नेन्सको कुरा हुन्छ, यसले यो प्रक्रियालाई चाहिँ के छ भने बाधित गर्छ, मिडियालाई चाहिँ के छ भने साइलेन्स गर्छ, मिडियालाई चाहिँ के छ भने बोल्न दिँदैन, आवाज उठाउन दिँदैन, सत्यहरू प्रकट गर्न दिँदैन। र यो के छ भने वास्तवमा यसले समाजलाई एउटा अधिनायकवादतिर लैजान्छ, सत्ता बन्द समाजतिर लैजान्छ, अधिनायकवादतिर लैजान्छ, सर्वसत्तावादतिर लैजान्छ।
बन्द समाजतर्फ।
त्यस कारण के छ भने यसको मेरो विचारमा व्यापक चाहिँ के छ भने विरोध गरिनु पर्दछ र यस्ता कुराहरू चाहिँ के छ भने एक्सेप्टेबल हुन सक्दैन, किनभने this is a assault on, म के भन्छु भने
तर यो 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 कानुन, यो ऐन प्रमाणीकरण हुँदै गर्दा 2074 असोज 30 मा यो देशमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार थियो होइन, सबै मिलेर बनायो नि त यही खालको ऐन।
this होइन। अब उहाँहरूको यस्तो छ, अब कसले बनायो भन्दा पनि अब यो त एउटा पार्लियामेन्टले पास गर्यो। अब पार्लियामेन्टलाई पनि के छ भने कानुन बनाउँदाखेरि त्यसले बेसिक चाहिँ के छ भने भ्यालु सिस्टमलाई, कन्स्टिट्युसनले स्थापित गरेको मूल्य र मान्यतालाई चाहिँ के छ भने त्यसको एगेन्स्टमा जाने अधिकार छैन। संविधानको फोर कर्नर अन्तर्गत कानुन बन्न सक्छ र वास्तवमा के छ भने यो फ्रिडम विरोधी यो चाहिँ लेजिस्लेसन हो। बिडारीजीले के भन्नुभयो भने पत्रकारको यही लागू हुन्छ, किनभने यहाँ त के छ भने जस्तो फोटो खिचेमा त अरू कुनै एक्टमा छैन नि, त्यो चाहिँ प्रेस एक्टमा त छैन नि, त्यस कारण के छ भने अब त्यहाँको लागू हुन्छ भन्ने छैन, होइन होइन होइन, त्यस कारण त्यो होइन।
अनि बिडारीजी के भन्दै हुनुहुन्छ त भने यो चिन्ता नगरौँ, हिजोकै 90% यसमै छ भन्ने खालको कुरा गरिरहनु भएको छ एकातिर, अर्कोतर्फ पत्रकारलाई छुट्टै ऐन हुन्छ भनिरहनु भएको छ।
र वास्तवमा के छ भने यो चाहिँ के छ भने जुन इन्टरनेसनल जस्तो यो क्रिमिनली लाइबल बनाउन मिल्दैन, फोटो खिचेको आधारमा, कार्टुन बनाएको आधारमा चाहिँ के छ भने कुनै न्युज, त्यसमा पनि के छ भने यसमा डिस्टिङसन के गरिएन भने यो एउटा व्यक्तिको फोटो, प्राइभेट सिटिजनको फोटो हो या यो चाहिँ के छ भने पब्लिक एउटा अथोरिटी होल्ड गर्ने व्यक्तिको हो खिचेको, स्पष्ट छैन।
ल म व्यक्तिगत प्रयोजनको लागि खिचिया हो कि सार्वजनिक चासोको विषयमा खिचिया हो भन्ने कुराको स्पष्टता भएन।
यसले त के छ भने ब्ल्याङ्केट एउटा ब्यान गर्यो, ब्ल्याङ्केट ब्यान गर्यो र यसले चाहिँ के छ भने कैदको सजाय गर्यो।
ल गोपालजी, अब
त्यस कारण के छ भने यस्तो कुरा चाहिँ के छ भने यो not acceptable.
तपाईँहरू तयार हुनुहोस्, फोटो पत्रकारहरू तयार भए हुन्छ। कसैको अनुमति बिना पत्र फोटो खिचियो भने 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना दुवै सहनको लागि।
होइन, यो त यसमा अर्को पनि तपाईँको व्यवस्था छ। यो तपाईँको अब यो कस्तो भएर भने उहाँ त कानुन बनाउने नै हुनुभयो, अब तपाईँको संसदमा पनि हुनुभयो, उहाँका एउटा चाहिँ वरिष्ठ अधिवक्ता पनि हुनुभयो। उहाँको जति त अब हामीलाई त केही थाहा हुँदैन होइन। हामी त अहिले भर्खरै अब यो कानुनको चर्चा परिचर्चा हुँदा हामीले अध्ययन अब सरसर्ती हेर्ने ओर्ने गरिरहेको छौँ। एउटा दफा 307 को उपदफा 1 ले के भन्छ भने कसै कसैको बेइज्जती गरेमा वा गराएमा निजलाई 2 वर्षसम्मको कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था गरिएको छ। तर विद्युतीय या अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरेमा थप 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने अब यस्ता यस्ता धाराहरू के दफाहरू छन् होइन।
रुपियाँसम्म।
अनि यसले तपाईँको चाहिँ के भन्छ, यसले तपाईँको चाहिँ नि पत्रकारको चाहिँ नि एउटा स्वतन्त्रतामाथि चाहिँ तपाईँको यसले चाहिँ नि प्रहार गर्दैन, तपाईँको यसले नियन्त्रण गर्न खोजेको छैन।
यो प्रश्न बिडारीजीप्रति। ल
तपाईँको यो चाहिँ नि मैले के देखिरहेको छु भने यहाँ मैले यसो चाहिँ यो ऐन चाहिँ सरसर्ती हेर्दाखेरि प्रेसलाई तपाईँको चाहिँ नि एउटा चाहिँ नि नोकरशाह भन्छ नि, तपाईँको चाहिँ नि तिनीहरू अनुकूल चाहिँ नि तपाईँको प्रेसलाई डोर्याउन खोजिएको छ।
हो
जस्तो मेरै हकमा भनौँ म पत्रिका चलाइराखेको छु होइन, अब भदौ 1 गतेदेखि के सामग्री हाल्नु भनेर मेरै मनमा आतङ्कित छु, म नै आतङ्कित छु। अब कतिवटा चाहिँ गाली बेइज्जती मुद्दा खप्नुपर्ने हो, कतिवटा आउने हुन्।
खप्नु पर्यो।
यो त किनभने तपाईँको चाहिँ ऐनमा व्यवस्था भइसकेपछि त मान्छेले त खोज्ने भयो नि। मैले अघि नै तपाईँलाई भने, तपाईँले कहिले चाहिँ नि मालपोतमा चाहिँ घुस लिँदा लिँदै देख्नु भएको छ? अख्तियारले तपाईँको चाहिँ नि नोटमा छाप लगाएर अख्तियारले नोट नम्बर लिएर गएर ल यो दिए भनेपछि मात्रै उसले होटेलमा लिने, रेस्टुरेन्टमा लिने गरेर पक्राउ परिरहेछ।
हो
तर तपाईँको चाहिँ नि त्यो चाहिँ नि बिचौलियाबाट, लेखनदासबाट अनि बेलुका रात परेपछि चाहिँ तपाईँको असुल गर्ने कुरा त तपाईँको पत्रकारले अब त्यो प्रमाण खोजेर लेख्ने, त्यहाँ राति गएर कुन बेला गएर दिन्छ। हामीले त के हो भने जनताको गुनासो त राख्न पाउनु पर्यो नि।
हो।
जनताका गुनासा जसले भोगिरहेको छ, जो भुक्तभोगी छ, त्यो जनताको गुनासो हामीले पत्रिका सञ्चार माध्यममा ल्याउनु पर्छ कि पर्दैन? अनि त्यो कुरालाई समेत के गरिदियो भने अब हामीले त यी अब 2 वर्ष कैद, 20,000 रुपियाँ जरिवाना, अनि लेख्नै नपाइने, बोल्नै नपाइने व्यवस्था पो भयो त।
ल बिडारीजी, यो प्रश्न तपाईँप्रति सार्दिएँ मैले।
होइन, यो पत्रकार साथीहरूले आफूलाई लक्षित गरेर बनाएको भन्ने बुझ्नुभयो। यो त समाजमा एउटा मान्छेले एउटा मान्छेलाई गाली गर्यो, सुन्नु न
होइन, यो बनाएको कानुन तपाईँले डिफेन्ड गर्दै हिँड्नुपर्ने, सम्झाउँदै हिँड्नुपर्ने भने यसको अक्षरले जे भन्छ त्यही बुझ्ने त हो नि।
त त्यही त बुझ्नु पर्यो त।
अनि
अनि तपाईँलाई सजाए, तपाईँले एउटा मान्छेले एउटा मान्छेलाई गाली गर्यो, बेइज्जती गर्यो, तुरुन्त सजाय हुन्छ? त्यो त अदालतमा जान्छ, मुद्दा चल्छ, प्रमाण हेर्छ, अदालतले ठहर गरेपछि मात्र सजाय हुन्छ।
त्यही त यहाँ गोपालजीले भने जस्तो कसैले बिडारीजी कुनै सरकारी कार्यालयमा कुनै सरकारी अधिकृतले घुस लिएको सूचना प्राप्त भयो पत्रकारलाई र उसले त्यो आधारमा आशंकासहित समाचार लेख्न नपाउने भयो नि त, उसलाई त गाली बेइज्जतीमा पर्ने भयो नि त।
हो, किन नपाउने? उसले त्यो चाहिँ नि समाचार लेख्दाखेरि मुद्दा नपर्ने भयो, त्यो मुद्दा ठहर हुनु पर्यो नि अदालत।
ए मुद्दा चाहिँ ए पत्रकार त्यसो भए मुद्दा खेप्न तयार भएर मात्रै लेख्न थाल्नु पर्यो है।
तपाईँ अदालत मान्नु चाहिँ मान्नुहुन्न? हे त्यो हरेक व्यक्ति हरेक चाहिँ नि काममा रेस्पोन्सिबल हुन्छ, हरेक व्यक्ति। त्यस कारणले पत्रकार साथीहरू आत्तिनु पर्ने कुरै छैन। यो त सर्वसाधारण जनता जम्मैले लागू हुने कानुन।
होइन, डाक्टर साहबहरू आत्तिनु पर्ने खालको तपाईँले कानुन ल्याउनु भएको छ क्या?
डाक्टर
आत्तिनु नपर्ने चाहिँ सांसदज्यूहरू मात्रै हो होइन?
कसरी सांसदले चाहिँ नि यो
सांसद त निलम्बनै
गर्नु भएको छ त है।
काम गर्यो भने सजाय हुँदैन?
हुनु पर्दैन नि, सांसदले निलम्बन हुनु पर्दैन फौजदारी अभियोग लाग्यो
हुनु पर्दैन, फौजदारी
होइन
भने,
अभियोगमा पनि निलम्बन हुनु पर्दैन।
होइन, किनभने फेरि बिता किन कराउनुहुन्छ तपाईँ?
होइन, उहाँहरूलाई चाहिँ पूर्ण उन्मुक्ति प्राप्त छ। तर आम जनतालाई चाहिँ के छ भने उहाँले यस्तो यस्तो चाहिँ कानुन ल्याउनुहुन्छ।
त्यसो भने म यो रोस्टम छोडिदिउँ भने त तपाईँले पनि के कुरा हो भने यो आम जनतालाई बनाए लाग्ने कानुन हो, यो पत्रकारलाई स्पेसल त आम जनतालाई लाग्ने कानुन बनाएन भने तपाईँ के गरी सजाय गर्नुहुन्छ भोलि?
कराउनु पर्ने उत्तर भन्नुभयो, कराउनु भयो। पत्रकारलाई नलाग्ने, आम जनताभित्र पर्दैन पत्रकार। होइन, त्यही त छ त।
तपाईँलाई आएर अहिले बङ्का कुट्यो भने तपाईँलाई के कानुन लगाएर मुद्दा गर्ने
कुटेको सुहाउनुपर्छ त कसैले भनेको छैन त, हामीले पनि भनेको छैनौँ नि।
हो? त्यस्तै तपाईँलाई बाटोमा हिँडिरहेको बेलामा तपाईँ नाङ्गे झार बनाइदियो, सबै लुगा तेल फुकाएर फालिदियो भने कुन कानुनले सजाय गर्ने? बनाउनु परेन कानुन? पत्रकारलाई हेरेर बनाउने, मलाई हेरेर बनाउने हो र कानुन? आम जनताको सुरक्षा गर्नको निम्ति बनाउने हो। यो 2016 सालदेखिको यो अहिले उहाँले पढ्नुभयो
फौजदारी अभियोगमा निलम्बन हुन नपर्ने चाहिँ सांसदज्यूहरूलाई हेरेर तपाईँहरू बनाउने होइन?
किन फौजदारी अभियोगमा कसले भने?
अनि अरूलाई चाहिँ प्रेसलाई हेर्न नपर्ने, डाक्टरलाई हेर्न नपर्ने, अरू पेसा व्यवसायलाई हेर्न नपर्ने, कति गजबको तर्क होइन तपाईँको?
हेत्तेरी फौजदारी अभियोगमा निलम्बन हुनु पर्दैन भनेर त नेपाली काङ्ग्रेसले भने, हामीले त हुनुपर्छ भनेर भने, पास भएन नि त।
नेपाली जनतालाई काङ्ग्रेस कम्युनिस्टको कुरो चाहिएको छैन, यो ऐनमा
हो त्यो
होइन,
के लेखेको छ चाहिएको
म त्यसको
जसले
छ यो कुरा।
विरोधमा छु,
भने पनि त्यो खराब काम हो।
ल दिनेशजी,
म विरोधमा छु त्यो।
म एउटा कुरा खालि म चाहिँ
म
म छिटो आएँ।
बिडारीजी तपाईँ
चाहिँ के भन्छु भने सांसद होस् कि मन्त्री होस्, भ्रष्टाचारीलाई जस्तो भ्रष्टाचारमा फोटो छापे बापत मुद्दा लाग्यो भने कसले हेर्ने भयो त्यो मुद्दा? अदालतले हेर्ने भयो। इन्डिपेन्डेन्ट जुडिसियरी चाहियो भनेर हामीले भन्छौँ। अनि उसले मुद्दा चाहिँ नि अदालतले फैसला गरेपछि त मान्नु पऱ्यो नि। त्यस कारण मेरो एउटै चाहिँ नि संशोधन के छ, कुरा के छ भने पत्रकारले लेखे बापत सरकारवादी मुद्दा भएर तुरुन्त पक्राउ गरेर तुरुन्त थुन्न हुने कानुन होइन यो दुनियाँवादी हो यो।
यहाँ सरकारवादी मात्रै नहुने भयो, जसको कुरा लेखेको छ त्यो व्यक्तिले मुद्दा हाल्न सक्ने भयो, सक्दैन?
हो, त्यो व्यक्तिले मुद्दा हाल्न सक्ने भयो नि त।
अनि त्यही त पत्रकार अब
तपाईँले एकछिनको लागि तपाईँ जस्तो चाहिँ नि आदरणीय व्यक्तिलाई कुनै मान्छेले हान्नाताकरणी गर्यो भनेर लेखिदियो, तपाईँलाई सही नसक्नुभयो, खपिन सक्नुभयो, अनि तपाईँले मुद्दा हाल्नु त तुरुन्त त पक्राउ गर्दैन, त्यो मुद्दा ठहर्यो भने मात्रै सजाय हुन्छ।
ल दिनेशजी के भन्न खोज्दै हुनुहुन्छ?
होइन, यो ठहर्ने भने पनि त्यो कानुनलाई टेकेर ठहर्ने हो।
हो
कानुनको जुन व्यवस्था छ त्यसलाई अदालतले अन्डु गर्न सक्दैन।
त कानुन त प्रमाण हेर्छ,
र एउटा होइन, प्रमाण त के छ भने काम गरेको त देखिन्छ नि। मानिलिनुहोस् कसैले होइन, तपाईँले के छ भने एउटा पब्लिक अथोरिटीमा बसेको व्यक्तिको कसैले फोटो खिच्यो, र उसको बेइज्जती हुने बारेमा कुनै भनेर एउटा चाहिँ कुनै सामग्री प्रकाशित भयो, उसले भन्छ यो मेरो बेइज्जती भयो र वास्तवमा र होइन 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 हेरिहाल्छ के, जब कानुन त्यस्तै बनाउनु भएको छ, यदि कानुनमा डिफेक्ट छ भने
त काम गरेर देखे त ठहर्दैन। बेइज्जती भए हो कि त हेरिहाल्छ नि भने, घुस खाएको नोट लिइरहेको चाहिँ नि भयो भने बेइज्जती हुन्छ।
हो, यदि होइन, यदि त्यो छ भने। र अर्को कुरा तपाईँले जुन भन्नुभयो नि बिडारीजी, तपाईँले के भन्नुभयो भने यो पत्रकारका प्रति लक्षित छैन, तर पत्रकारलाई त यो एक्टले एउटा नेसनल इनेमीको जस्तो व्यवहार गरेको छ। दफा 307 लाई हेर्नुभयो भने के भन्छ भने अरू कसैले कसैको बेइज्जती गरेमा गराएमा निजलाई 2 वर्षसम्मको कैद वा 20,000 सम्म जरिवाना, तर विद्युतीय या अन्य सञ्चारका माध्यमबाट बेइज्जती गरेमा थप 1 वर्ष कैद। भनेपछि त पत्रकारलाई त पर्सोना नन ग्राटा, पर्सोना नन ग्राटा भने अवाञ्छनीय तत्त्व।
यो पत्र ल अब यसैमा सुन्नुहोस्,
एजिब कि पत्रकार भनेको नेसनल इनेमी हो, तर पत्रकार भनेको चाहिँ के छ भने नेसनको चाहिँ के छ भने एउटा पिपुलको जुन राइट टु इन्फर्मेसन छ त्यो इन्फर्मेसन त्यसलाई चाहिँ इन्स्योर गर्ने र एउटा के छ भने फ्रिडमको चाहिँ के छ भने एउटा एजेन्ट हो, जनताको चाहिँ के छ भने राइट टु नोकोलाई चाहिँ इन्स्योर गर्ने एउटा एजेन्ट हो। आज पत्रकारले यस्तो इनेमीको जस्तो व्यवहार गर्न मिल्छ यस्तो कानुन? र त्यसमा पनि के छ भने मैले अघि पनि भने यो चाहिँ के छ भने कुनै समाचारकोलाई लिएर, कुनै चाहिँ के छ भने लेखलाई लिएर त्यसलाई चाहिँ के छ भने कैदको सजाय गर्न मिल्दैन, क्रिमिनलाइज गर्न मिल्दैन, त्यो गर्न मिल्छ। त्यो चाहिँ कुनै एउटा डेमोक्रेटिक सोसाइटीमा कुनै सभ्य समाजमा त्यो सम्भव छ। आज म तपाईँलाई एउटा भनौँ, अमेरिकामा चाहिँ धेरै अगाडि नै एउटा केसमा अमेरिकन सुप्रिम कोर्टले सेटल गरिसकेका थियो न्युयोर्क भर्सेस सुलिभानको केसमा। त्यो केसमा के भयो भने सुलिभान भन्ने पुलिस अफिसर उसले चाहिँ के छ भने मुद्दा हाल्यो कि मेरो बारेमा गलत समाचार लेखियो। अमेरिकन सुप्रिम कोर्टले के भन्यो भने पत्रकारले चाहिँ 100% सत्य नै लेख्छ भन्ने छैन, 100% एकुरेसी हुन सक्दैन, किनभने चाहिँ के छ भने पत्रकारको पनि आफ्नो लिमिटेसन छ।
छैन। अझ अरू थुप्रै थुप्रै प्रश्न छन् होइन,
र त्यसकारण के छ भने उसलाई चाहिँ के छ भने 5 लाख चाहिँ के छ भने डलर क्षतिपूर्ति दिलाउँथ्यो।
सुन्नुहोस् न।
त्यो तलको कोर्टले, अलाबामाको कोर्टले गर्यो, तर युएस सुप्रिम कोर्टले के छ भने त्यसलाई निरस्त गर्यो।
हजुर दिनेशजी,
भन्दाखेरि के छ भने एउटा पत्रकारको बारेमा, मिडियाको बारेमा चाहिँ के छ भने स्टेट त लिबरल हुनु पर्यो।
हो, आफ्नै आफ्नै मुलुकको संविधान र अन्तर्राष्ट्रिय अनुभव नहेरिकन बनाएका थुप्रै प्रावधान छ।
आज चाहिँ के छ भने यत्रो
यसै गरी चिकित्सकहरूले पनि यही कुरा उठाइरहनु भएको छ।
हो हो हो
उहाँहरूले पनि बिरामीको मृत्यु भएमा उपचार गर्दा गर्दै होइन अङ्गभङ्ग भएमा भन्नेमा अलिक कडाइ खालको आयो कानुन भनेर अब भाद्र 1 गतेबाट हामी उपचार बन्द गर्छौँ भनेर नेपाल चिकित्सक सङ्घले पत्रकार सम्मेलन गरेर भनिराखेको स्थिति छ। के हो यो?
अब यसमा तपाईँले ऐनका दफा पढ्न तपाईँको यो टेलिभिजनमा नभ्याउने भयो है। इजाजत नलिकन म डाक्टर हुँ भनेर औषधि गरेर मान्छे मर्यो, त्यसलाई सजाय गर्नु पऱ्यो कि परेन? एबोर्सन गर्ने इजाजत छैन, एबोर्सन गर्यो, गर्भपतन गर्यो, त्यसलाई सजाय गर्नु पऱ्यो परेन?
कुरो त्यति मात्रै छैन। यहाँ हेर्नुहोस्, म पढेर सुनाउँछु।
सुन्नु न म भन्दैछु, लापरवाही गरेर एउटा औषधि दिनुपर्नेमा जानी जानी अर्को औषधि दिएर चाहिँ नि लापरवाही गर्यो, सजाय गर्नु पऱ्यो कि परेन? जो मान्छे, जो डाक्टर भगवान कोइराला कहिले सजाय हुँदैन। विशेषज्ञ डाक्टरले आफ्नो इथिक्समा बसेर व्यावसायिक दृष्टिकोणबाट गरेको काममा हुँदैन। त्यसबाट त्यहाँ शब्द त्यसै भएर यो विषयमा प्रष्ट रूपमा
ल सुन्नुहोस्, दफा 230 को उपदफा 4 है, 1 को विपरीत हुने गरी चिकित्सा सेवा दिँदा चिरफार गर्दा वा औषधि खुवाउँदा कसैको ज्यान मर्न गएमा कसुरदारलाई जन्मकैद हुनेछ र अङ्गभङ्ग भएमा 15 वर्ष कैद हुनेछ भन्ने कुरामा नेपाल चिकित्सक सङ्घले के भनिराखेको छ भने फौजदारी कानुन अन्तर्गत यो कुरा राख्यो भने कसैले मुद्दा हाल्ने बित्तिकै डाक्टरलाई समातेर कारवाही सुरु हुन्छ, यसलाई देवानी अन्तर्गत राखौँ, नियमन त हामीमाथि पनि हुनुपर्छ भनिरहनु भएको छ। यसलाई फौजदारी कानुन अन्तर्गत किन राख्नुभयो तपाईँहरूले?
कोही मान्छेले इजाजत नलिकन म डाक्टर हुँ भनेर प्रमाणपत्र नलिकन योग्यता नभइकन कसैले औषध
त्यो दोहोऱ्याइसक्नुभयो मैले, तपाईँले एउटै कुरा दोहोऱ्याउनु भयो क्या। योग्यता भएकैले काम गर्दा गर्दै बिरामीलाई बचाउने एउटा उद्देश्यसहित काम गर्दा पनि त भवितव्य हुनसक्छ नि।
त त्यसो भएर त जानी जानी भन्छ त, लापरवाही गर्नु भएन भने चाहिँ भवितव्यलाई छुट दिएको छ, अदालतले छुट्याउँछ नि, तपाईँले छुट्याउने हो?
त्यो कसरी छुट्याउने, त्यो कसरी छुट्याउने? ल गोपालजी, अब देशमा भिख माग्न पनि नपाउने भन्ने छ होइन त? भिख मागेर खायो भने 1 वर्षसम्म कैद र जरिवाना। अब देश चाहिँ फेरि राष्ट्रिय भिखारी छ, हरेक ठाउँमा भिख मागेर चल्छ। संसदका कार्यक्रमहरूमा पनि आयो कुनै दात्री निकायको पैसा भनेर सुन्न पाइएको छ, व्यक्तिले चाहिँ भिख माग्न नपाइने, यस्तो नि हुन्छ कानुन।
होइन, अब यो तपाईँको हामी भिखारी पीडित पनि छौँ सुशीलजी, किनभने मलाई लाग्छ तपाईँको
व्यवस्थापन गरौँ न भने समाजवाद उन्मुख देशमा कसैले भिख माग्न नपरोस् न, राज्यले व्यवस्था गरिदियोस् न पहिला।
होइन यो कस्तो तपाईँको यसमा चाहिँ मेरो अलिकति फरक सोच छ। जस्तो तपाईँको के भने हामी खुला सिमानामा छौँ, खुला सिमाना पीडित पनि छौँ, त्यहाँबाट तपाईँको चाहिँ हजारौँ मान्छे आएर तपाईँको यहाँबाट अरबौँ रुपियाँ भिख मागेर लिएर जान्छन्।
त्यस कारणले यो चाहिँ ठिकै छ। ल म
होइन, ठिकै छ भन्दा पनि तपाईँको मैले अघि नै भने नि समाजलाई सुसंस्कृत सभ्य र तपाईँको चाहिँ नि समाजले एउटा चाहिँ नि सही बाटोमा डोर्याउन कानुन ल्याउने कुरामा हाम्रो आपत्ति होइन। तर तपाईँको
म अलिकता कार्यक्रम निकै छोटो छ हामीसँग समय, यो चिकित्सकको कुरातिर गएँ, यसमा तपाईँको धारणा भनिदिनुहोस् त।
चिकित्सकको कुरामा के छ भने तपाईँको चाहिँ नि यहाँ जस्तो उहाँ सांसद पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। अब उहाँले भन्नुभयो यो तपाईँको चाहिँ नि लापरवाही गरेर अथवा चाहिँ नि तपाईँको लाइसेन्स नलिएकाले चाहिँ नि तपाईँको त्यस्तो उपचार गरेमा, गलत औषधि दिएमा त्यसलाई चाहिँ लागू हुने भनेर भन्नुभयो होइन। तर त्यसको व्याख्या त्यहाँ गरिदिएको भए हुन्थ्यो। त्यसको व्याख्या तपाईँको त्यहाँ गरिदिएर त्यो व्याख्या त्यो
ल त्यो चाहिँ भएन होइन त। ल त्यो गर्दा भए हुन्थ्यो भन्ने तपाईँको तर्क। दिनेशजी
अब म एउटा कुरा के भन्छु भने माथिको जुन चाहिँ के छ भने लाइसेन्सै नभएकोले गरेको त्यो त ठिक छ, खालि के छ भने एउटा आपत्तिजनक चाहिँ दफा चाहिँ 232 छ, जसमा के भनेको छ भने त्यो पर्याप्त होसियारी वा लापरवाही, त्यहाँ के छ भने 5 वर्षसम्म कैदको सजाय गर्यो।
छिटो भनिदिनुहोस् दिनेशजी, समय छोटो छ।
वास्तवमा के छ भने यो पनि के छ भने एउटा सिभिल रङको विषय हो। अमेरिकामा चाहिँ के छ भने वर्षौँ पचासौँ हजार मेडिकल माल प्र्याक्टिसको केसहरू पर्छ, तर के छ भने त्यहाँ चाहिँ यो सिभिल रङको कुरा हुन्छ, टर्टको कुरा हुन्छ, क्षतिपूर्ति भराउने कुरा हुन्छ, तर त्यहाँ चाहिँ के छ भने कैदको सजाय हुँदैन।
भनेपछि यो पनि यहाँ यो पनि गलत मनसायले आएको छ कानुन होइन त?
एकदम एकदम यो चाहिँ भोलि त के हुन्छ भने कुनै पनि डाक्टर र पेसेन्टको जुन सम्बन्ध हो यो एउटा ट्रस्टमा आधारित हुन्छ र यो एकदमै संवेदनशील हो। र यो कुरालाई चाहिँ के छ भने भोलि त डाक्टरले उपचारै नगर्ने अवस्था आउँछ, डाक्टरहरूलाई त्रासमा पारिएको छ।
ल कार्यक्रमको निकै अन्त्यमा छौँ, म एक एक शब्दावलीमा आउँछु।
यो गर्न यो एकछिन भन्छु म, यो चाहिँ गर्न मिल्दैन। र भारतमा पनि के छ भने यसरी डाक्टरलाई चाहिँ के छ भने यो क्रिमिनलाइज गर्न मिल्दैन, क्रिमिनल ट्रायल चाहिँ गर्न मिल्दैन, उसको नेग्लिजेन्सलाई।
ल ल बिडारीजी त्यसो भए के गर्ने? म आउँछु दिनेशजी तपाईँ कहाँ भने बिडारीजी के गर्ने त्यसो भए भन्नुहोस्।
संसारको सबै मुलुकमा छ यो। उहाँले यहाँ जे जे भने पनि यहाँ सुन्नुहोस्, तपाईँको मुखमा 2 mm को चाहिँ पाइप घुसारेर पेट हेर्न पर्नेमा 6 mm को पाइप घुसारेर पेट हेरेर मान्छे मऱ्यो भने सजाय गर्ने कि नगर्ने?
होइन होइन, यो कानुन संशोधनको कुरो आइराखेको छ, हुने कि नहुने हो यो कानुन संशोधन? होइन होइन, सुन्नुहोस् न, यो कानुन संशोधनको कुरो आइराखेको छ, तपाईँहरू के गर्नसम्म तयार त्यति भनिदिनुहोस् न अहिले।
कानुन पत्रकारहरूको पत्रकारितालाई कुनै प्रभाव नपर्ने,
तपाईँले भनेर हुन्छ, ऐनले त्यो भन्दैन।
त्यो त न्यायालयले भन्छ भने,
तपाईँ सम्झाउँदै हिँड्नुहोस् न न्यायालयलाई, ऐनले त्यो भन्दैन, न्यायालयले ऐन हेर्ने हो, संविधान हेर्ने हो, तपाईँको टेलिभिजनको तर्क हेर्ने हो होइन।
हे न्यायालयले प्रमाण हेर्ने हो, मुद्दै पछि घटनै पछि फरक हुन्छ त्यो।
ल भनेपछि संशोधन हुन्छ यी विषयहरू।
अहिले त्यो संशोधन परेको छैन।
ल गोपालजी संशोधन हुँदैन, त्यसो भए के गर्ने?
होइन। अब संशोधन चाहिँ तपाईँको अब हामीले सुनिराखेको चाहिँ संसदमा 38वटा चाहिँ संशोधनहरू परेका छन्।
भाद्र 1बाट तपाईँहरू के गर्नुहुन्छ क्या पत्रकारहरूले मुलुकमा के गर्ने?
अब हामी लडाइँ लड्दै आएका छौँ धेरै वर्षदेखि, लडाइँ चाहिँ लड्नलाई चाहिँ तयार भएर बस्ने हो।
ल दिनेशजी अन्त्यमा के गर्ने भन्नुहोस् त।
अब कतिपय यो जुन यसका प्रावधानहरू छन्, केही राम्रो प्रावधान पनि राखेको छ यो संहिताले, तर के छ भने केही चाहिँ एउटा डेमोक्रेटिक सोसाइटीको लागि फिट नहुने प्रावधानहरू छन्।
नराम्रोको चाहिँ मैले कुरा गरेँ, आलोचना भइराखेको छ, त्यो संशोधनीय छन् होइन त?
र वास्तवमा के छ भने खास गरेर पत्रकारहरूको व्यावसायिकतालाई पनि उहाँहरूले गर्न नसक्ने प्रावधान छ।
हस्,
डाक्टरले चाहिँ के छ भने एउटा इन्डिपेन्डेन्टली आफ्नो प्रोफेसन गर्न नपाउने खालको प्रावधानहरू छ, त्यसलाई चाहिँ के छ भने रिभिजिट गर्नै पर्छ, रिभिजिट
संशोधन गर्नुपर्छ। हस्
ऐन सधैँ संशोधन योग्य हुन्छ।
गर्नै पर्छ।
हुन्छ, हामीलाई समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकमित्र, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद वरिष्ठ अधिवक्ता रामनारायण बिडारी, त्यसै गरी साङ्गु साप्ताहिकका प्रकाशक सम्पादक वरिष्ठ पत्रकार गोपाल बुढाथोकी र वरिष्ठ अधिवक्ता एवं संविधानविद दिनेश त्रिपाठीसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँ भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।